भन्दै थिए अबका आन्दोलनमा जाने रे अनि सिलिन्डर बाहिर हुन्छ नि, त्यो आन्दोलन गर्दामा ती उठाएर ल्याउनुपर्छ, हाम्रो घरमा ग्यास सकिएको छ भनेर हामी सल्लाह गरेर गएका थियौँ भन्दै थिए। राजावादीहरूको आन्दोलनमा जाने शक्तिहरू यस्ता किसिमका छन्। त्यसो भएको हुनाले चोरहरूलाई, चुइठेहरूलाई, मुन्नीहरूलाई पैसामा खरिद गरेर विभिन्न प्रलोभन देखाएर राजा हो देश बचाऊ भन्ने नारा आम नागरिकको लागि यो पाच्य हुन सक्दैन। हामी यहाँहरूलाई यो कुराको जानकारी गराउन चाहन्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, राजा हो देश बचाऊ, हामी भन्छौँ राजाले कहिले देश बचाए? के नालापानी किल्लामा राजा र रानीहरू गएर लडेका थिए जे? हामी भन्छौँ राजाले यदि राष्ट्रियताको रक्षा गर्ने हो भने सन् 1962मा लद्दाख क्षेत्रमा चाइनासँग लडाइँ हुँदाखेरिमा जुन भारतीय सेना ल्याएर कालापानीमा राखिएको छ, पहिला त्यो उठाउन दिन सकेनन् यिनले। त्यो राजा महेन्द्रको पालामा नै भएको थियो। देशलाई भारतको सेना कालापानीमा राखेर देशलाई अर्धसामन्त र अर्ध उपनिवेशमा बदल्ने भनेको राजतन्त्र नै हो, राजा नै थिए। कोशी सम्झौता 2011 साल वैशाख 12 गते भएको थियो। त्यो 2011 सालमा कोशी सम्झौता हुँदाखेरि त्यो कोशी उच्च बाँधको शिलान्यास हुने क्रममा राजा महेन्द्र स्वयं त्यहाँ चाहिँ शिलान्यासमा सहभागी हुनुभएको छ। गण्डक सम्झौता 2016 सालमा हुँदाखेरिमा राजा महेन्द्र त्यति बेला सत्तासीन नै हुनुहुन्थ्यो। 2052 सालमा महाकाली सन्धि हुँदाखेरिमा राजा वीरेन्द्र हुनुहुन्थ्यो। त्यति बेला संवैधानिक राजतन्त्र थियो देशमा। कस्तो राजा ल्याउन चाहेको? संवैधानिक राजतन्त्र हो भने वीरेन्द्रलाई पनि बचाउन सकेनन्, सक्रिय राजतन्त्र हो भने महेन्द्रलाई पनि राज्यको राष्ट्र गर्न सकेनन्, रक्षा गर्न सकेनन्। अनि राजा हो देश बचाउ भनेर हुन्छ? राजाहरूले देश बन्ने भए यदि अहिले 240 वर्ष राजतन्त्रले नेतृत्व गरेको देश यो सबैभन्दा शक्तिशाली हुनुपर्थ्यो। आर्थिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, हरेक क्षेत्रबाट, उत्पादनको क्षेत्रमा सबैबाट यो विश्वको शक्तिशाली हुनुपर्ने, यो निर्यातमुखी हुने, आयातमुखी देश बनाउने, शिक्षामा प्रतिबन्ध लगाउने, देशलाई अधोगतितिर धकेल्ने भनेको त्यही राजतन्त्र, ती राजाहरू थिए। हामीलाई थाहा छैन, इतिहास पढेका छैन हामीले। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले कोही पनि भरमा रहन आवश्यक छैन, कोही पनि भ्रमित हुन आवश्यक छैन। राजा र राजतन्त्रले कहिले पनि देशको रक्षा गर्न सक्दैनन्। इतिहासका निर्माता भनेका जनता हुन्। देशको रक्षा गर्ने, देशको विकास गर्ने भनेको आम नागरिक नै हो, राजाबाट यो हुन सक्दैन। त्यस कारणले हामी के भन्छौँ भने यो गणतन्त्रको विकल्प भनेको राजतन्त्र कदापि हुन सक्दैन। त्यसैले यसको विकल्प खोज्ने बेला आएको छ। यसको विकल्प भनेको जनगणतन्त्र हो, यसको विकल्प भनेको नयाँ जनवाद हो र यसको विकल्प भनेको अगाडि बढेर वैज्ञानिक समाजवाद हो। यो वैज्ञानिक समाजवादसम्म पुग्नुको निम्ति हामी यहाँहरूलाई के आग्रह गर्नु चाहन्छौँ भने अब एकचोटि फेरि तपाईँ हामी एकताबद्ध भएर, लामबद्ध भएर एकचोटि फेरि यसका विरुद्धमा प्रतिगमन र यथास्थितिवादका विरुद्धमा हामी सङ्घर्ष गर्न जरुरी छ। यो सङ्घर्षमा यहाँहरूको अग्रिम भूमिका रहनेछ, यहाँहरू सहभागी हुनुहुनेछ भन्ने हामीले आस्था र विश्वास लिएका छौँ। यति भन्दै आगामी दिनहरूमा फेरि हामी जिल्लाको तहबाट हामी तपाईँहरू समक्ष आएर हामी हाम्रा विषयवस्तुहरू फेरि पस्कनेछौँ र हाम्रो यो अभियान वैशाख 18 गते सम्पन्न हुनेछ। त्यसपछि हामी फेरि नयाँ योजना ल्याएर तपाईँहरू समक्ष आउनेछौँ। अहिलेको यो पहिलो योजना भनेको हाम्रो यो जनसम्बन्ध बिस्तार अभियान हो। त्यसपछि फेरि नयाँ किसिमका एजेन्डाहरू लिएर हामी तपाईँहरू समक्ष आउनेछौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु र सँगै यो कोण सभा यही समापन भएको घोषणा गर्छु। लाल अभिवादन।